ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी 13औं अध्याय श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दैछौँ। सम्पूर्ण भक्तजनहरू फुल लिएर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं श्यामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्ति रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवजीको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ठ तारकासुर दैत्यको नाश हुने कारण भयो, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र उत्पन्न होलान् र त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। तब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर भनी महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा चिम्ली ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवहरूको सक्ला कहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोध्याए। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले को यो ब्रह्माण्ड संसारको रक्षा गर्ला? यस अर्थले तिमी तहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गए। महादेवलाई देखि साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरी। महादेवले यो कुरा चाल पाएर क्रुद्ध भई जब आँखा उधारी हेरे तब तीन आँखादेखि अग्निका ज्वाला निक्लियो र कामदेव भस्म भयो। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान पाऊँ। हे करुणा निदान, हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। तिम्रो वर्णन गर्न हजारौं जिब्रा भएका शेषनागले पनि नसकेका म स्त्री जातिले के सकुली। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीजी आई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवजीलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ, द्वापरका अन्त्यमा विष्णुले अवतार लिनुहुनेछ, तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मने, तब तिमी दुई स्त्री पुरुषको भेट होला, अहिले दुःख नमान, घर जाऊ भने। यति महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फिरिन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् होला भनी ध्यान दृष्टिले विचार गरी हे हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटा केटीदेखि नाना तीर्थव्रत दान जप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ्यपात्रले महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिई, हे परमेश्वरी निरञ्जन निराकार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्वरजतम त्रिगुण पनि तिमी, हे ब्रह्माण्ड संसारको आत्मस्वरूप भइरहेकी पनि तिमी, आदिशक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ नभएकी पनि तिमी, यस्ती अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए पनि सरस्वती भइन्, शेषनाग भए यिनले पनि नसकेको म कसो गरी सकुला, मेरो भक्तिदेखि सन्तोष भौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव त्यहाँ पुग्नु भएर पार्वतीले देखिन् यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म अत्यन्त सन्तोष भए महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बहुलाह जस्ता महानिर्गुणी सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला लगाउने, बेरहेका भूतहरू प्रेत प्रथम गण सङ्गमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई श्मशान बस गर्ने हिँड्ने तिमी यस्ती कोमल परम सुन्दरी तिमीलाई बास गरे तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्रले भनेका वचन सुनि महादेवले भनेका वचन सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र स्वरूप महादेव पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नका लागि इन्द्र स्वरूप भई आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपले दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरी र भनिन्, हे जगदीश्वर, हे मैले नाना तीर्थव्रत दान धर्म यज्ञ जप तप गरे, तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्यो भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्ना स्त्री मेनका छेउ गई भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभएको छ, अब कन्यादान लिन सामग्री तयार गर भनी रहनुभयो। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई ढाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकमा देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाच गान गर्न लागे। देवकन्या ऋषिकन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उ राम्री उभन्दा उ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्नका लागि आएका थिए। हिमालय पर्वतले स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लाउन दिई सिँगारिरहेकी थिइन्। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएन। मङ्गल गीत वाद्य गरी मङ्गल लयले तिलको सामग्रीले पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वरी, शुभ लग्नमा पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य गर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यज्ञ यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसो अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसले मायाले यस ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्दछन्, अहिले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु स्वरूप महादेव स्वरूप तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष हुन्, तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै हुन्। 33 कोटी देवताका पिता महतारी पनि तिनै हुन्। फेरि चतुर्दश भुवन चतुर्थ भुवन भूमिमा यावत जीवात्मा जति छन् सबकी हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेको पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनागले भए पनि ब्रह्मा भए पनि यिनले पनि नसकेको म कसो गरी सकौला। पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारदले ऋषिले भनेका पछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेव गलाको फुलको माला पहिराई तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण सामग्री देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणादि भोजन गरिसकेपछि सबैले हिमालय पर्वतपछि अघि गएर भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ, तिमीले जन्म लिएको सुफल भयो। किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरूमा ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, यस्ता महादेव तिमीले ज्वाइँ पायो, तिमी कृतार्थ भयो। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौ भनी यति निमन्त्रणाको आएको सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी विदा भएर आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पार्वती कन्यादानं नाम त्रयोदशोऽध्याय। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय, शिव पार्वती भगवान की, उमा महेश्वर भगवान की जय। भक्तजनहरू, अब हामी उत्तर पुष्पाञ्जली गर्न गइरहेका छौँ। सम्पूर्ण भक्तजनहरूले फुल लिएर श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। ओम उपनयतो मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय, श्री विन्ध्यवासिनी माता की जय।